हामीले एउटा सिरिजलाई सुरु गरिरहेका छौँ। यो अन्तिम दिनहरूमा हामी कसरी बाँच्ने, कसरी सर्भाइभ गर्ने भन्ने बारेमा हामीले अध्ययन गरिरहेका छौँ। अनि अस्तिको हप्ता हामीले शक्तिशाली कुराहरू हेऱ्यौँ। अनि तपाईँ कतिजना हुनुहुन्थेन भने तपाईँले चर्चको च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि चाहिँ यो हप्ताको हाम्रो विशेष गरी कटेज फेलोसिपलाई हेरिहालौँ न। योपालि थर्सडेको चाहिँ बिमला तामाङको घरमा हुनेछ गौशाला। अनि ग्राउन्डमा गएर कसैलाई सोध्नुभयो भने तपाईँले चाल पाल्नुहुन्छ। अनि अर्को चाहिँ किरण प्रधान, उहाँले वर्षैभरि वेट गरिराख्नु भएको हो। त्यो कारणले गर्दा उहाँले इच्छा गर्नुभएको छ बदमताममा हामी त्यहाँ कटेज मिटिङमा जानेछौँ। अनि तपाईँले चाहनुभयो भने तपाईँको परिवारलाई तपाईँ लिएर जान सक्नुहुनेछ। अनि तपाईँलाई के गाह्रो केही कुराहरू भयो भने डिकन मनोज पनि हुनुहुन्छ र अरू कसैलाई पनि तपाईँले सम्पर्क गर्नुभयो भने राम्रो हुनेछ। यदि तपाईँको त्यो एरियाहरूमा कमसेकम 10जना 9जना निस्क्यो भने एउटा गाडी भनेर तपाईँ लान पनि सक्नुहुनेछ। त्यसो गर्नुभयो भने हाम्रो डिकन बुवाहरूलाई सजिलो पनि पर्छ। तर जे होस्, हामी सबैजना त्यो ठाउँमा हामी जानेछौँ। नयाँ ठाउँमा नयाँ अनुभव बटुल्नुहोस्। परमेश्वरले हामीलाई एन्टियोकमा विभिन्न ठाउँहरूमा हाम्रो प्रियहरूलाई दिनुभएको छ। बदमतामबाट आउनुहुन्छ। त्यो कारण तपाईँको प्रार्थना चाहिँ रक गार्डनबाट सुरु भएर चाहिँ अन्तमा बदमताममा पुग्नुपर्छ। बदमतामबाट सुरु भएको प्रार्थना रक गार्डनमा अन्त हुनुपर्छ, किनकि हामीसँग रक गार्डन, बदमताम जस्तो टाढाबाट पनि हरेक आइतबारको दिन हाम्रो प्रियहरू आउनुहुन्छ। अनि यो तपाईँहरूको लागि अवसर पनि हो, नयाँ ठाउँमा जाने अनि भेट्ने, उहाँहरू कसरी जिउँदै हुनुहुन्छ, यति टाढोबाट कसरी आउँदै हुनुहुन्छ, उहाँले कहाँबाट प्रेरणा पाउनुभयो, तपाईँलाई पनि बुझ्दाखेरि तपाईँलाई रमाइलो हुन्छ। यदि तपाईँको लाइफ ओसिएको छ, तपाईँको जीवनमा त्यो जाँगरलाई तपाईँले हराइ पठाउनु भएको छ भने टाढाबाट आउने व्यक्तिलाई देख्नु भने तपाईँको जोस अझै बढेर आउँछ। हामीसँग कतिजना प्रियहरू रङ्बुलबाट आउनुहुन्छ, दार्जिलिङको विभिन्न ठाउँहरूबाट। अहिले हामीले कुरा नगरिरहौँ, तर जब मान्छेमा जोस आउँछ नि, तृष्णा बढ्छ नि, तपाईँको साथीलाई छोएर भन्नुहोस् त, दूरीले रोक्दैन भनेर भन्नुहोस् त। अनि त्यो कारणले गर्दा हामी प्रत्येकलाई भन्ने गर्छौँ, हामीसँग जतिजना जोडिनुहुन्छ, हामीसँग ब्रान्च चर्च चाहिँ नमाग्नु है भनेर भनिहाल्छौँ पहिल्यै, तर सक्नुभयो भने चाहिँ हामीसँगै जोडिनु आओस्, बलियो हुनुहोस् अनि परमेश्वरले दिनुभएको ड्रिम अथवा सपनालाई पक्रेर जानुहोस्। किनकि नजिकमा तपाईँहरूको थुप्रै चर्चहरू छँदैछ अलरेडी, त्यो चर्चहरूमा तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। तर तपाईँ टाढोमा आउनुभएको एउटा कारण छ, तपाईँको तृष्णाको कारणले गर्दा परमेश्वर तपाईँलाई यहाँ ल्याउनु भएको छ। यहाँ आउँदै गर्दा केही न केही कुराहरू तपाईँ पक्रेर, समातेर, रिसिभ गरेर तपाईँ जानुहोस् भन्ने हाम्रो प्रार्थना छ। ल, हामी विलम्ब नगरौँ। अस्तिको हप्ताको बारेमा हामीले कुरा गर्दै थियौँ, फेरि फर्केर अस्तिको हप्तामा आउँ। यो एन्ड टाइम्समा हामी कसरी जिउनुपर्छ? तपाईँलाई थाहा छ, अन्तिम दिन भन्ने शब्दको बारेमा अलिकति हामी अन्यल छौँ, तर बाइबलले यसरी भन्छ, राम्रोसँग तपाईँले अध्ययन गर्नुभयो भने प्रभुको पहिलो आगमन र दोस्रो आगमनको बिचमा जुन चाहिँ समय छ त्यसलाई चाहिँ हामी अन्तिम दिन भनेर भन्छौँ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारणले गर्दा हामी जहिले पनि अन्तिम दिनमा छौँ भन्ने कुरो कहिले पनि नबिर्सौँ। अनि प्रभु चाहिँ ढोकामै हुनुहुन्छ। तपाईँको साथीलाई ढोकामै भनेर भन्नुहोला। अहिले हामी त्यो भर्सलाई लिइराख्ने छैनौँ। बुक अफ म्याथ्यूबाट अस्ति हामीले पढ्दै थियौँ, 24:33मा लेखेको छ, परमेश्वर चाहिँ राइट एट the door, उहाँ चाहिँ ढोकामै हुनुहुन्छ। तपाईँको साथीलाई ढोकामै हुनुहुन्छ भनेर भन्नुहोला। र आउनेवाला दिनहरू चाहिँ डरलाग्दो दिनहरूमा हामी बाँचिरहेका छौँ। हरेकको लागि चुनौती छ। भोलिको दिन सम्झिँदा हामीलाई डर लाग्छ, कसरी बित्ने हो भनिकन। तर यो स्थितिमा बाइबलले हामीसँग प्रेरणा दिएको छ, बाइबलले हामीलाई उपायहरू बताएको छ, कसरी चाहिँ हामी भोलिको दिनहरूमा हामी जिउनु, हामी कसरी तयारी हुनु भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। त्यही कारणले गर्दा हामीले नम्बर 1 पोइन्टमा अस्तिको हप्ता हामीले हेऱ्यौँ, पवित्र जीवन जिउनलाई कुनै बाँकी अथवा कसर नराख्नुहोस्। बुक अफ रेभलेसनबाट हामीले पढ्यौँ, 22:11 पदबाट हामीले हेऱ्यौँ। अब कस्तो समय चाहिँ आएको छ, परमेश्वरले त्यो वाल अफ सेपरेसन, तपाईँको साथीलाई वाल अफ सेपरेसन भनेर भन्नुहोस् त। परमेश्वरले एउटा पर्खाललाई स्थापना गर्दै हुनुहुन्छ। त्यहाँनिर चाहिँ दुई खालको मान्छेहरूलाई तपाईँले देख्नुहुन्छ। पवित्र हुने मानिसहरू चाहिँ अब पवित्र हुँदैछ। परमेश्वरको आह्वान, परमेश्वरले आदेश गर्नुभएको छ, तपाईँहरू जतिजना पवित्र हुनुहुन्छ अझै पवित्र हुनको लागि बल लगाउन आओस्। अनि पवित्र जीवन जिउन कुनै कसर र बाँकी नराख्नु आओस्। धर्मी मानिसहरू अझै धर्मी होस् भने त्यहाँ लेखेको छ। तर त्यसको अघिल्लो लाइनमा तपाईँले पढ्नुभयो भने यदि मानिसले ती कुराहरूबाट बाहिर निस्किन सक्दैन भने परमेश्वरले त्यो वाल अफ सेपरेसन परमेश्वरले लगाउनु हुँदैछ।
अनि कुन चाहिँ ठाउँमा चाहिँ तपाईँ पर्नुहुन्छ, तपाईँले ती कुरालाई थाहा गर्नुहोला। अनि मैले मजाको कुरा तपाईँलाई सेयरिङ गर्दै थिएँ। अबको दिनहरूमा हामीले परमेश्वरलाई भन्नुपर्छ, जस्तै रोबर्ट मोरेएमले यसरी भनेका छन्, प्रभु तपाईँले मलाई उसको प्रार्थनामा एउटा पापी जसरी क्षमा भएको जस्तै मलाई पवित्र बनाउनुहोस्। Lord make me holy as a pardoned sinner can be. अथवा परमेश्वर तपाईँले मलाई यस्तो शुद्ध्याउनुहोस्, चोखो बनाउनुहोस् ताकि पापी जसरी शुद्धिन्छ। यो चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। हामी डरलाग्दा दिनहरूमा, समयहरूमा बाँचिरहेका छौँ। सेकेन्ड तिमोथीबाट हामीले अलरेडी हेरिरहेका छौँ। बाइबलले भन्छ यो कुराहरू जानिराख, बुझिराख, आखिरी दिनहरू चाहिँ डरलाग्दो समयहरू आउँछ। यो समयहरूमा हामी बाँचिरहेका छौँ। तर परमेश्वरको नजर चाहिँ तपाईँ अनि हामीमा छ। हाम्रा सहरहरू चाहिँ सदम र गमोरा जस्तै भएर गइरहेको छ। पाप चाहिँ मानिसहरूको बिचमा फेसन जस्तो भएर गइरहेको छ। पाप गर्नु मान्छेले के जस्तो पनि मान्दैन। अनि यो कुराहरू चाहिँ चर्चभित्र, परिवारभित्र पनि पसिरहेको छ। तर बाइबल यसरी भन्छ, त्यो समयमा चाहिँ हामीले पवित्र जीवन जिउनु अति अनिवार्य छ। मसँग आमेन भनेर भन्नुहोला। अनि त्यसपछि हामीले अर्को पोइन्टमा हेऱ्यौँ, प्रार्थनाको निम्ति छुट्टै समयहरू अलग गर्नुहोस्। विशेष गरी समयहरू यो दिनमा परमेश्वरले प्रार्थनाको आत्मा हरेक माथि खन्याइराख्नु भएको छ। जकरियाको किताबमा यसरी लेखिएको छ, यो अन्तिम दिनहरू भन्ने शब्द त्यहाँ प्रयोग गरिएको छ। अन्तिम दिनहरूमा चाहिँ परमेश्वरले ग्रेसको आत्मा, उहाँको अनुग्रहको आत्मा र प्रार्थना गर्ने आत्मा चाहिँ दाऊदको घरानामाथि परमेश्वरले खन्याउन गइराख्नु भएको छ। त्यो कारणले गर्दा परमेश्वरलाई महिमा दिउँ। यो दिनहरूमा परमेश्वरले कसै न कसैलाई परमेश्वरले खडा गरिराख्नु भएको छ। हाम्रो यङहरूलाई मैले देखेँ प्रार्थनामा खडा भइरहेको छ, आमाहरू प्रार्थनामा खडा भइरहेको छ। कसैले मलाई हाम्रो सेवकहरूको झुन्डबाट कसैले मलाई फोन गरे अनि उहाँले मलाई भन्नुहुन्छ, पास्टर बुवा म तपाईँलाई इन्फर्म गर्न लागि मैले फोन गरेको, किन भनेर मैले सोधेँ। उहाँले मलाई भन्नुभयो, म 3 दिनको रातको प्रार्थनामा बसिरहेको छु। अनि मैले सोधिनँ तपाईँ किन बस्नुभयो भनेर, तर मैले परमेश्वरलाई धन्यवाद दिएँ। तपाईँलाई थाहा छ, चर्च यो आवाज सुन्नुको लागि नै मैले धेरै समयदेखि प्रार्थना गरिरहेको थिएँ। यदि चर्च सफल हुनु हो भने, चर्च शक्तिशाली हुनु हो भने, चर्चमा चाहिँ एउटा नयाँ काम हुनु हो भने चाहिँ, परमेश्वरको दान अनि वरदान खनिनु हो भने चाहिँ यो जागृति चाहिँ तपाईँको जीवनबाट सुरु हुनुपर्छ। हामी धेरैपल्ट जागृतिको प्रचार गऱ्यौँ, रिभाइभलको प्रचार गऱ्यौँ, तर अरूलाई हाम्रो अनुभव मात्र सेयरिङ गऱ्यौँ, विगतको कुराहरू मात्र मानिसहरूलाई पस्केर दियौँ। तर परमेश्वरले एक एकलाई यो दिनहरूमा हल्लाउँदै हुनुहुन्छ। हरेकको जीवनमा जागृति आउँदैछ। यदि तपाईँले तपाईँको परिवारमा जागृतिको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने स्वर्गले तपाईँलाई नै जागृत गर्दै हुनुहुन्छ। यदि तपाईँ चाहिँ नि बाइबल अध्ययन अनि प्रार्थनामा समय बिताउन थाल्नुभयो भने नि तपाईँको परिवारको मानिसहरू पनि दगुर्न थाल्छ। अनि मलाई मनपर्छ, मेरो श्रीमतीले पनि परमेश्वर उसको जीवनमा जब छुवाए आयो नि, उसले कहिले पनि कम्प्रोमाइज गर्दैन प्रार्थनाको लागि। हामी प्रार्थनाको लागि अलग समय निकाल्छौँ, मजा आउँछ। रात्रिको कोही बेला 11 बजीसम्म मानिसहरू हामीलाई भेट्नको लागि आउँछ। कतिजना भूत आत्मा लागेको, कतिजना निको हुनको लागि रुँदै चिच्याउँदै आउँछन्। हामी बस्छौँ, उनीहरूसँग प्रार्थनामा समय बिताउँछौँ। तपाईँलाई थाहा छ, परमेश्वरसँग बिताएको क्षणहरू, पलहरू बहुमूल्य हुन्छ। परमेश्वर शीघ्र आउँदै हुनुहुन्छ। परमेश्वरको खेतमा तपाईँ के गर्दै हुनुहुन्छ? परमेश्वरको खेतमा हात बाँधेर बसिराख्नु भएको छ कि त्यो हिलो चाहिँ तपाईँको शरीरमा लाग्दैछ? जब तपाईँ खेतमा जानुहुन्छ नि, हिलोको बचिटा चाहिँ आउँछ नि, लाग्छ नि। अनि मलाई लाग्छ परमेश्वरले यति ठुलो भरोसा तपाईँ र मलाई गर्नुभएको छ, ट्रस्ट गर्नुभएको छ। उहाँको किङडमको बिजनेसमा उहाँले हामीलाई सहकर्मीको रूपमा, पार्टनरको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ। मैले एकजना मिसलाई चिन्छु, उहाँले मलाई भन्नुभयो, मलाई मन पर्यो उहाँको कुरा। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर मेरो लागि मेरो खेत चाहिँ मेरो स्कुल हो, म जुन चाहिँ ठाउँमा छु अनि त्यो ठाउँमा चाहिँ मैले काम गर्नुपर्छ। परमेश्वरले तपाईँलाई यो मार्केटको विभिन्न ठाउँहरूमा, सहरहरूमा तपाईँलाई राख्नु भएको छ। त्यो तपाईँको खेत हो। तपाईँ बिहान उठेर जब तपाईँको कामलाई सुरु गर्नुहुन्छ, तपाईँले भन्नुहोस्, मेरो खेतमा, परमेश्वरले दिनुभएको खेतमा मैले काम गर्नुपर्छ। तपाईँको गाउँ तपाईँको खेत हो। तपाईँले गर्ने ठाउँहरूमा, जुन जुन ठाउँमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ त्यो तपाईँको खेत हो। अनि त्यो खेतमा गएर तपाईँले कार्य गर्नुहोस्। कसै परमेश्वरको दासले यसरी भन्नुभयो भने, बुढेसकालको अवस्थामा कसै परमेश्वरको दाससँग उहाँले सेवकाई गर्दै हुनुहुन्थ्यो। उहाँले परमेश्वरको दासलाई माया लागेको कारणले गर्दा उहाँले यसरी भन्नुभयो, तपाईँ यो अवस्थामा तपाईँ रिटायर हुनुभएको मान्छे, तपाईँसँग पैसा छ, तपाईँको नातिसँग नातिनीसँग खेल्ने उमेर, खेल्ने समय, परिवारसँग तपाईँले बिताउने समय, तपाईँ किन यस्तो ठाउँमा हुनुहुन्छ जहाँ हैजा लाग्छ, जहाँनिर चाहिँ मस्किटोले टोक्छ, यो ठाउँमा तपाईँ किन हामीसँग सेवकाईमा हुनुहुन्छ? तपाईँ जानुहोस्, तपाईँको घरमा फर्केर जानुहोस् अनि तपाईँको परिवारसँग सन्चो भएर राम्रो समय बिताउनुहोस् भन्दा यो अङ्कलले के आन्सर दिन्छ भन्नुहोस् त? संसारको यो बहुमूल्य समय चाहिँ म परमेश्वरको खेतमा काम गर्दै बिताउन चाहन्छु, ताकि मलाई लिन आउनु हुँदाखेरि म खेतबाटै परमेश्वरको घरमा जान चाहन्छु। म रिटायरमेन्ट लिनु चाहँदिनँ, तर म खेतबाटै परमेश्वरको घरमा जान चाहन्छु। आज धेरैको जीवनमा परमेश्वरले त्यो कलिङ, धेरैको जीवनमा परमेश्वरले त्यो बुलाहट दिइराख्नु भएको छ। कसै व्यक्तिको लागि मैले प्रार्थना गर्दै थिएँ, आजको दिन इजरायलले भन्दै गरेको कुरो मलाई याद आयो। प्रभु जब बोल्न सुरु गर्नुभयो, बर्निङ बुसको बारेमा बोल्न सुरु गर्नुभयो, जलिरहेको पोथ्राको बारेमा। अनि मैले यो भाइलाई भन्दै थिएँ, भाइ तिमी तयारी हुनु, पोथ्राबाट एउटा आवाज आउँदैछ, पोथ्राले एउटा नाम लिँदैछ, अनि पोथ्राद्वारा तिम्रो लागि कलिङ आउँदैछ। अनि त्यो चाहिँ सुरु भइसक्यो। भाइ यति ज्यादा अभिषेक भयो, किचनमै लड्यो। तपाईँलाई थाहा छ, अब तपाईँको लिभिङ रुम मात्र होइन, किचनबाट पनि अब रिभाइभल फुटेर बाहिर निस्किँदैछ। के चर्च तपाईँ तयारी हुनुहुन्छ? मलाई मनपर्छ मार्टिन लुथरले यसरी भने, यदि मैले बिहान 2 घन्टा प्रार्थना गरिनँ भने दुष्ट विजयी भएको मलाई महसुस हुन्छ। त्यो कारणले गर्दा प्रार्थनाको समय उसले अलगसँग उसले छुटाउने गर्दथ्यो। प्रभु आफै भन्नुभयो चेलाहरूलाई, तिमीहरू जागो रहनु, प्रार्थनामा समय बिताउनु। कुनै पनि समय तिमीहरूको जीवनमा त्यो परीक्षा आउन सक्छ, तर त्यसमा उत्तीर्ण हुनको लागि, पास हुनको लागि चाहिँ तिमीहरू निरन्तर प्रार्थना गर्नु। प्रार्थनाले चाहिँ हामीलाई परीक्षामा विजयी हुनको लागि पनि हामीलाई सहायता गर्दछ। भजनकारको बारेमा हामीले चर्चा गऱ्यौँ। दाउद आफै पनि व्यस्त जीवन हुँदा हुँदा राजा महलमा बस्ने मान्छे, शासन गर्ने मान्छे, तर पनि प्रार्थनाको लागि कहिले पनि सम्झौता र कम्प्रोमाइज गरेन। दिनमा 3 पल्ट प्रार्थना गरे भनेर अस्तिको हप्ता हामीले हेर्दै थियौँ। डानियल क्याप्टिभिटीमा गए, बन्दीमा गए, तर पनि बेबिलोनमा उसले प्रार्थना गर्नु ऊ कहिले पनि चुकेन। यरूशलेमतिर फर्केर उसले दिनमा 3 पल्ट प्रार्थना गरेको छ। मैले तपाईँलाई भन्दै थिएँ, अब हामीले आदत बसाल्नुपर्छ, हामीमा लत लाग्नुपर्छ। जब हामी त्यो किङडम, त्यो एडिक्सन हुन्छ नि, किङडम एडिक्ट मान्छेहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ? त्यस्तो मान्छेलाई कुनै पनि अवस्थाले थामेर राख्दैन, रोकेर राख्न सक्दैन। जब तपाईँमा नसा चढ्छ, जब तपाईँमा लत बस्छ, त्यस्तो व्यक्तिलाई प्रार्थना गरौँ भन्नु पर्दैन, रिभाइभल पठाऊ पनि भनिराख्नु पर्दैन, ठुलो ठुलो कन्फरेन्समा म यहाँ तातिन्छु कि भनिरहनु पर्दैन। जब तपाईँभित्र लत आउँछ नि, त्यस्ता मान्छेहरू जङ्गलमा पनि घुँडा टेकेर प्रार्थना गर्छ। एउटा भाइले मलाई भन्दै थिए, म यति ज्यादा प्रभुको आत्माले भरिएँ, म मर्निङ वकमा गएको थिएँ, बिहानीको वकमा, अनि प्रभुले मलाई भन्नुभयो प्रार्थना गर, प्रार्थना गर। मलाई जुगाको पर्वाह भएन, मलाई भालुको पर्वाह भएन, मलाई चितुवाको पर्वाह भएन, मैले जङ्गलमै घुँडा टेकेर मेरो परमेश्वरलाई प्रशंसा र महिमा दिएँ। तपाईँलाई थाहा छ, यस्तो लत लागेको व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। तपाईँलाई के को लत लागेको छ मलाई थाहा छैन। परमेश्वरदेखि टाढो बनाउने कुराहरूको लत लागेको छ भने त्यो लतबाट परमेश्वरले यो दिनहरूमा छुटकारा दिन गइराख्नु भएको छ। धेरैको जीवनमा शत्रुले लिएको जुवाहरू, साङ्लाहरू चुडेको हामीले अनुभव गरिरहेका छौँ। अब चर्च तपाईँको पालो हो। तपाईँको जीवनमा तपाईँको शत्रुले लिएको लतहरू चाहिँ, जुन चाहिँ लतहरू चाहिँ परमेश्वरदेखि टाढो बनाउने कार्य गर्छ, परमेश्वरले त्यसलाई ब्रेक गर्दै हुनुहुन्छ। यो हाम्रो प्रार्थना हो, यो हाम्रो क्रन्दन हो परमेश्वरप्रति। प्रार्थनामा सफल हुनु भनेको चाहिँ शत्रुको आक्रमणबाट घाइते हुनु हो। तपाईँहरू कतिजना घाइतेहरू हुनुहुन्छ बुझिहाल्नुहोस्, तपाईँ प्रार्थना गर्न सुरु गर्नुहोस्। अब आज चाहिँ हामी परमेश्वरको वचनले भिज्नुहोस् भन्ने बारेमा हामी अध्ययन गर्नेछौँ, किनकि यो अन्तिम दिनहरूमा चाहिँ परमेश्वरको वचनले भिज्नु कति आवश्यकता छ। परमेश्वरको वचनले कम्प्लिट।
स्याचुरेट हुनुहोस्, भिज्नुहोस्, सिँचिनु आवश्यकता छ। अब हामी यो युगको अन्तिम समयतिर हामी लम्किरहेका छौँ। घमासान युद्ध, परिस्थिति, समस्या, थुप्रो कुराहरू, अन्यलताहरू हामी देखिरहेका छौँ। यो कुराहरू अब आउँदै जान्छ। शत्रुले पनि आफ्नो अल्प समयलाई उसले चाल पाएको छ। शत्रुको पनि अब समय ज्यादा छैन, अल्प समय उसले छ भन्ने कुरो उसले चाल पाएको छ। त्यो बडो ठुलो क्रोधको साथमा बाई बुक अफ रेभलेसन यसरी भन्छ, त्यो तल आएको छ। 12 अध्यायको बुक अफ रेभलेसन 12:12 पढौँ, 12:12 त्यहाँबाट म सुरु गर्छु ल। अक्सर हामी हेर्नु सक्छौँ 12:12 पढ्नुहोस् त के लेखेको छ। बाइबल यसरी भन्छ, आफ्नो समय अल्प छ भनी थाहा पाएर दियाबलसले ठुलो क्रोधको साथ कस कहाँ? तिमीहरू कहाँ आएको छ। अब यति बेला शत्रुसँग लड्नको लागि परमेश्वरले पवित्र आत्माद्वारा उहाँको शक्ति प्रदान गर्दै हुनुहुन्छ। त्यो शक्तिमा अब चर्च खडा हुनुपर्छ। त्यही कारणले गर्दा प्रेरितको किताब 1 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले के पाउनेछौ? जोडसँग शक्ति भनेर भन्नुहोला। त्यो चाहिँ डुनामिस शक्ति हो। डुनामिस भनेको चाहिँ एक्सप्लोसिभ पावर, डाइनामाइट जस्तो। त्यो शक्तिमा मण्डली अब खडा हुनुपर्छ है। परमेश्वरले मण्डलीलाई सजाउनु हुँदैछ, निर्माण गर्दै हुनुहुन्छ। तर यो अज्ञानतामा तपाईँ नबस्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई त्यो शक्ति दिनुभएको छ, त्यो शक्तिले तपाईँले मलाई सुसज्जित बनाउनु भएको छ। एफिसी किताबमा हामी पढ्यौँ भने च्याप्टर 6 पढ्यौँ भने त्यहाँ यसो लेखेको छ, त्यहाँ सबै रोक्ने हतियारहरू छ त्यहाँनिर, तर त्यहाँ एउटा हतियार चाहिँ छ जसलाई चाहिँ हामीले आक्रमण गर्नको लागि प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ के होला? हाम्रो दिपेश भाइलाई सोधौँ के होला? एफिसी किताब 6 अध्यायमा भएको हतियार, आक्रमण गर्ने हतियार चाहिँ हजुर तरवार। तपाईँको साथीलाई तरवार भनेर भन्नु होला। तरवार भनेको चाहिँ के हो भन्नुहोस् त? हजुर जोडसँग वचन भन्नुहोस् न हौ, जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। अब यो तरवारलाई युज गर्नुपर्छ। धेरैको तरवार खिया लागिसकेको छ, बाइबलले लेखेको छ नि, धेरैको बोधो भइसकेको छ, अब उदाउने समय आएको छ। मलाई मन परेको कुरा चाहिँ के हो भन्दाखेरि, मलाई घरमा छुरीहरू उदाउनु मलाई मनपर्छ। म जहिले पनि उदाइरहन्छु। मेरो श्रीमतीले मलाई कोही बेला भन्छ, यसो नगर्नु, औँलोहरू काटिन्छ कोही बेला, तर मलाई मनपर्छ उदाउनु। अनि उदाएको छुरी छ भने चाहिँ हामी कुनै पनि काम छिटो गर्न सक्छौँ, तर जोगेर गर्नुपर्छ। त्यही कारणले गर्दा मजाको कुरा चाहिँ हाम्रो शत्रु चाहिँ क्रोधको साथमा, उसलाई थाहा छ अल्प समय छ भने उसले चाहिँ अब मैले मेरो काम गरिहाल्नुपर्छ भनेर ऊ तलतिर ओर्लिएको छ। अब यति बेला चर्च चाहिँ हात बाँधेर बसेको छैन। चर्च चाहिँ परमेश्वरको वचनले सिँचिएर, परमेश्वरको वचनले भिजेर, आत्माको तरवारलाई भिरेर बसिरहेको छ। हामी पनि कहाँ त्यतिकै बस्छौँ? तपाईँको साथीलाई हामी पनि कहाँ त्यतिकै बस्छौँ भनेर भन्नु होला। जोडसँग ताली बजाउन। हालेलुया। यदि शत्रु क्रोधसँग तलतिर आउँदैछ भने, त्यो झारिएको छ भने, हामी पनि परमेश्वरको वचनको त्यो धारिलो तरवार लिएर हामी उभिरहेका छौँ। कसको सामना गर्न भन्नुहोस् त? शत्रुको सामना गर्न। जससँग वचन छैन नि त्यो व्यक्ति असफल हुन्छ, घाइते हुन्छ। जससँग व्यक्ति छैन नि उसमा थुप्रो कन्फ्युजन हुन्छ, अन्यलता हुन्छ। परमेश्वरको वचनले भरेको मान्छे जहिले पनि हरियो हुन्छ, बलियो हुन्छ अनि साहसी र आँटिलो हुन्छ। त्यो कारणले गर्दा परमेश्वरको वचनले कुरा प्रेरणा दिँदछ। बाइबलमा हामी पढ्छौँ भने इजरायलीहरूलाई एउटा आदेश मिल्यो, तिमीहरूले परमेश्वरको वचन चाहिँ ढोकामा, यहाँनिर सबै ठाउँमा नानीहरूलाई सिकाउनु, बाहिर जाँदा भित्र आउँदाखेरि प्रत्येक ठाउँमा लेख्नु अनि सिकाउनु। अनि प्रभु आफैले पनि त्यो कुरालाई बुझ्नुभयो। जब शत्रुले परीक्षा गर्ने कोसिस गर्यो, बाइबलले भन्छ, येशू आफैले पनि भन्नुभयो, लेखिएको छ। परमेश्वरको वचनलाई उहाँले घोषणा गर्नुभयो, प्रयोग गर्नुभयो। यदि येशूलाई त परमेश्वरको वचनको जरुरत थियो भने तपाईँ र म के गर्दैछौँ? कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ, बरु लुगा किन्नुहुन्छ, बाइबल किन्नुहुन्न। हात नहलाउनुहोस्। कमसेकम सालमा एकपल्ट दुईपल्ट भयो एन्करेज गर्नुहोस् नानीहरूलाई, तपाईँहरू जानुहोस् बाइबल किन्नुहोस्, नयाँ तरिकाले अध्ययन गर्नुहोस्, पढ्नुहोस्। जब तपाईँको रस लाग्छ नि तपाईँलाई मजा आउँछ। जब तपाईँले बाइबलको बारेमा तपाईँले बुझ्न सुरु गर्नुहुन्छ नि, यति रमाइलो लाग्छ, यति रमाइलो लाग्छ। हामी आदत बसालौँ, बाइबलले चाहिँ हामीलाई स्वर्ग लान्छ है, यो कुरा कहिले पनि नबिर्सौँ। ल, तपाईँले एउटा खण्ड पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ मैले के भन्दैछु भन्ने कुरो बुझ्नुहुन्छ। बुक अफ साम, भजन किताब 119 को 72 मा पढ्नुभयो भने यसो लेखेको छ, तपाईँको मुखबाट निस्केको व्यवस्था वचन मेरो निम्ति सुन र चाँदीको हजारौँ टुक्राभन्दा मूल्यवान भएको छ। ताली बजाएर प्रभुलाई महिमा देऊ न। कतिजनाको लागि भएको छ मलाई थाहा छैन, तर अब त्यो स्तरमा, त्यो आयाममा अब मण्डली पुग्नुपर्छ। अब तपाईँलाई थाहा हुनु, तपाईँलाई चाहिएको सुन पनि होला, चाँदी पनि होला, तर त्योभन्दा पनि बढ्ता मूल्यवान चाहिँ परमेश्वरको वचन तपाईँको लागि हुनुपर्छ। यो चाहिँ कहिलेदेखि भयो मलाई थाहा छैन, तर तपाईँले यो कुरो तपाईँको प्राथमिकतालाई अब तेर्साउनुपर्छ र भन्नुपर्छ। परमेश्वरको वचनको महत्त्व चाहिँ तपाईँको परिवारमा कति छ, तपाईँको परिवारमा बस्दा के को बारेमा चर्चा गर्नुहुन्छ, के को बारेमा टपिक चाहिँ के हो तपाईँको। यदि परमेश्वरको वचनबाट कुरा गर्नुहुन्छ भने ती कुराले जीवन ल्याउँछ, छुटकारा ल्याउँछ, चङ्गाइ ल्याउँछ। अनि भजनकारले भन्छ, तपाईँको वचन चाहिँ मेरो लागि कस्ता छ भन्नुहोस् त। हजुर, कस्तो छ होला हौ? औ, मूल्यवान छ। वाह, कति रमाइलो कुरा। चर्च, तपाईँको लागि परमेश्वरको वचन साह्रै नै मूल्यवान छ। यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। उत्पत्तिको किताब 3 अध्यायमा कन्फ्युजन त्यसरी नै आएको खासमा। परमेश्वरको वचनले नसिचिएको कारणले गर्दाखेरि, परमेश्वरको वचनले नभिजेको कारणले गर्दा यो स्त्रीले परमेश्वरको वचनमाथि नै शङ्का गरेको छ, डाउट गरेको छ। जब तपाईँको जीवनमा डाउट उत्पन्न हुन्छ नि, शङ्का, त्यति बेला बुझिहाल्नुहोस् म परमेश्वरको वचनले अझै सिँचिनु, भिज्नु आवश्यकता छ भनेर बुझ्नुहोला। आजको दिन ज्ञानको यति ज्यादा वृद्धि भइरहेको छ, विज्ञानको यति ज्यादा वृद्धि भइरहेको छ, तकनिकीहरू, नयाँ नयाँ टेक्नोलोजीहरू त्यति नै बढेर गइरहेको छ। तर यी सबै कुराहरूले धेरैपल्ट के गरिरहेको छन्, बाइबललाई हल्लुको बनाउने कोसिस गरिरहेको छ। तर ती कुराहरू हामीले प्रयोग गर्दा हामीले एउटा कुरो बुझौँ, परमेश्वरको वचन चाहिँ गहकिलो छ र गह्रौँ छ भन्ने कुरालाई कहिले पनि नबुझौँ। बाइबल चाहिँ विज्ञानको एउटा पुस्तक होइन, तर नि जम्मै विज्ञानले चाहिँ बाइबललाई समर्थन गर्छ भन्ने कुरोलाई हामी नबिर्सौँ। मानिसले बनाएको सिद्धान्तहरू आउँछ जान्छ, तर परमेश्वरको वचन चाहिँ सधैँ अटल रहन्छ। सबै कुराहरू डिसएपियर भएर जान्छ भनेर बाइबलले भन्छ, तर परमेश्वरको वचन चाहिँ कहिले पनि बितेर टलेर जाँदैन। आजको दिन कमन कुराहरू देख्नु भएको छ, तनाव भन्ने शब्द, डिप्रेसन भन्ने शब्दहरू, एन्जाइटी एट्याक भन्ने शब्दहरू हामी कहिले पनि पहिला सुनेका थिएनौँ। तर बाइबलले के भन्छ भन्दाखेरि नि, अबको दिनहरूमा जब परमेश्वरको वचनले तपाईँ भरिनुहुन्छ नि, परमेश्वरको वचनले तपाईँको जीवनभित्र त्यो पिसलाई ल्याउँछ, शान्तिलाई रेस्टोर गर्ने काम गर्छ। शान्ति त आन्टीको नाम मात्र भएको छ, दिदीको नाम मात्र भएको छ, तर अब याद गर्नुहोस्, रियल पिस चाहिँ तपाईँभित्र परमेश्वरले ल्याउँदै हुनुहुन्छ। म एउटा भर्स मलाई पढ्नु मन लाग्यो, फिलिप किताब 4 अध्यायमा जाउँ न, शान्ति कसरी आउँछ। जब परमेश्वरको वचनमा जब तपाईँ चुर्लुम्मै डुब्नुहुन्छ, जब तपाईँ परमेश्वरको वचनले भिज्नुहुन्छ, शान्तिको परमेश्वरले नि तपाईँको जीवनमा शान्तिलाई रेस्टोर गर्नुहुन्छ। फिलिप किताबमा 4 अध्याय च्याप्टर 4 7 देखि लिएर हामी 9 सम्म पढ्नु सक्छौँ। च्याप्टर 4 यसो लेखेको छ, समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय, यतिमै राखौँ ल, र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। संसार जब अशान्ति हुँदै गरेको हुन्छ नि, जब मानिसहरू डिप्रेसनमा जाँदै गरेको हुन्छ नि, जब मान्छेलाई एन्जाइटी एट्याक हुन्छ नि, त्यति बेला बुझ्नुहोस् परमेश्वरले अझै ज्यादा उहाँको शान्ति उहाँहरूको छोराछोरीको जीवनमा ल्याउनुहुन्छ। मलाई एउटा भाइले मलाई भन्दै थियो, यो भाइको लागि प्रार्थना हात राखेर मैले प्रार्थना गर्दै नि प्रभुले मलाई उसको हृदयको बारेमा देखाउनु भयो। अनि थुप्रो त्यो बबल्स जस्तो थुप्रो कुराहरू यत्तिकै आउँदै थियो। अनि मैले भने, भाइ तिम्रो हृदयभित्र त कुनै कुरो म देख्दैछु यत्तिकै आउँदैछ। अनि यो भाइले मलाई भन्छ, पास्टर दान के भएको मलाई थाहा छैन, भनेको जस्तो मेरो काम पनि छैन, भनेको जस्तो कुनै कुरो पनि छैन, तर मलाई यति ज्यादा म एक्साइटेड हुन्छु, यति ज्यादा खुसी हुन्छु, यति ज्यादा शान्ति मेरो हृदयमा छ, मलाई के गरौँ कसो गरौँ भनेर म दगुर्छु, यताउता दगुर्छु, अनि परमेश्वरलाई म धन्यवाद दिन्छु, यस्तो मलाई कहिले पनि भएको थिएन। जब तपाईँ परमेश्वरको वचनले सिँचिनुहुन्छ नि, शान्ति तपाईँलाई खोज्दै आउँछ। मसँग आमेन भनेर भन्नु होला। अशान्ति टाप लाग्छ, भाग्छ। अशान्ति डराउँछ, शान्ति तपाईँभित्र आउँछ र शान्तिले राज्य गर्छ। तपाईँ जहिले पनि कुल बन्नुहुन्छ, परमेश्वरलाई महिमा दिन सुरु गर्नुहुन्छ। संसारमा अन्धकार आउँदै गर्दा तपाईँभित्र भएको शान्तिले तपाईँलाई विश्राम लिन सिकाउँछ, ख्रिस्टको वचनमा विश्राम लिन सिकाउँछ। अबको दिनहरूमा बुक अफ एक्ट्समा तपाईँले पढ्नुभयो भने, च्याप्टर 2मा पढ्नुभयो भने 2:20मा यसै लेखेको छ, अबको दिनहरूमा सबै कुराहरू तपाईँले भनेको जस्तो हुँदैन। जीवनको हरेक एरियाहरूमा समस्याहरू अझै ज्यादा बढेर जान्छ, फिक्री बढेर जान्छ, तनाव बढेर जान्छ, यसको अनुपात अझै बढेर जान्छ, वृद्धि भएर जान्छ। यहाँसम्म कि बाइबलले यसरी पनि भनेको छ, घाम अन्धकारमा जुन चाहिँ रगतमा परिणत हुन्छ भनेको छ। अब समयहरू अन्धकार, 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 डार्क, डार्क, डार्क हुँदै गइरहेको छ। तर भजनकारले यसरी भन्छ, 119:92, 92 र 54मा तपाईँले पढ्नुभयो भने, तपाईँको व्यवस्थामा, तपाईँको वचनमा मेरो आनन्द नहुँदो हो त म आफ्नो दुःखमा कष्ट भइसक्ने थिएँ। मजाको कुरा। जब तपाईँ चाहिँ परमेश्वरको वचनले सिँचिनुहुन्छ, जब तपाईँ चाहिँ परमेश्वरको वचनले भिज्नुहुन्छ नि, तपाईँमा त्यो आनन्दको अन्त नै हुँदैन। मसँग आमेन भनेर भन्नुहोला। अनि भजनकारले पनि यो कुरो रियलाइज गरेर उसले भन्छ, यदि तपाईँको वचनलाई मैले मनन नगरेको भएदेखि, यदि परमेश्वरको वचनमा म नरहेको भएदेखि ममा आनन्द आउने थिएन। यदि ममा आनन्द नआएको भए त म दुःखमा नष्ट भइसक्ने थिएँ। धेरै मानिसहरू दुष्ट समस्या किन हाबी हुन्छ, दुःख किन हाबी हुन्छ मान्छेको जीवनमा? अनि उसको मुहारबाट हामीले देख्छौँ, उसले गर्ने हरेक व्यवहारबाट, बोलीबाट, चरित्रबाट हामी चिन्छौँ, होइन? उसले धेरैपल्ट उमा भएको दुःखलाई, कष्टलाई यसरी मानिसको अगाडि देखाउँछन्। तर भजनकारले यसरी भन्छ, यदि हामी त्यो आनन्दको भरपुरीमा जिइराख्नु हो भने चाहिँ परमेश्वरको वचनमा पुरै डुब्नुपर्छ। तपाईँको साथीलाई डुब्नु होला भनेर भन्नु होला। परमेश्वरको वचनको लागि यति ज्यादा तृषित हुनुहोस्। हरिणले जसरी खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै मेरो हृदयले, तपाईँले भन्नुहोस्, तपाईँको वचनको तृष्णा गर्दछ। यो दिनहरूमा, यो अन्तिम दिनहरूमा वचनमा भिज्ने मान्छेहरू मात्र स्थिर हुन्छ है। सबै स्थिर हुनु सक्छ जस्तो मलाई लागेन। जो चाहिँ वचनमा चाहिँ भिजेको हुन्छ त्यस्ता व्यक्तिहरू। तपाईँलाई थाहा छ, बाइबलमा यसरी लेखिएको छ, मेरो प्रवासको घरमा, प्रवास भनेको चाहिँ जब प्रवासी भएर क्याप्टिभिटीमा उनीहरू गएको थियो, प्रवासी भइकन अरू देशमा थियो। अनि भजनकारले भन्छ, तपाईँको नियमहरू, तपाईँको वचनहरू चाहिँ मेरो गीत भएको छ। तपाईँको साथीलाई गीत भनेर भन्नु होला, जोडसँग गीत भन्नुहोस् न हौ। तपाईँको गीत कस्तो भएको छ? हामी हरेकले गीत गाउँछौँ। तपाईँको साथीलाई हेरेर भन्नुहोस् त, हामी हरेकले गीत गाउँछौँ भनेर भन्नुहोस् त। हरेकले, आमाहरूले झन् ज्यादा गाउनुहुन्छ। कस्तो गीत भन्दा दुःखको गीत, व्यथाको गीत, आलोचनाको गीत, कसले के भने त्यो गीतहरू हुन्छ। तर बाइबलले भन्छ इजरायलीहरूको क्याम्पमा चाहिँ अब नयाँ शब्द, नयाँ गीतहरू चाहिँ परमेश्वरले हालिदिन गइराख्नु भएको थियो। अनि यो मान्छेले भन्छ, म प्रवासी भएर पनि तपाईँको वचनको चाहिँ गीत भएको छ। तपाईँको घरमा बस्दाखेरि नि परमेश्वरको वचनको चर्चा गर्नु पर्यो, त्यो गीत हुन्छ। हालेलुया। परमेश्वरले कसरी आनन्द दिनुहुन्छ, परमेश्वरले कसरी छुटकारा दिनुहुन्छ। परमेश्वरको वचन चाहिँ हाम्रो लागि स्वास्थ्य हो। परमेश्वरको वचनले चाहिँ औषधिको काम गर्छ। परमेश्वरले वचन पठाउनुहुन्छ, मानिसहरूलाई निको गर्नुहुन्छ। जब यो बारे गीत गाउन सुरु गर्नुहुन्छ नि, यो चाहिँ संक्रामक हुन्छ। तपाईँको नजिकको साथीहरू पनि निको हुन्छ, चङ्गाइ हुन्छ। हालेलुया। कम अन चर्च, जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिऊ। तपाईँ परमेश्वरको वचनले सिँचिनु आओस्, तपाईँ परमेश्वरको वचनले भरिनु आओस्। भन्नुहोस् त, तपाईँ रिस उठिरहेको बेलामा मान्छेलाई, अब म परमेश्वरको वचनले पड्किन्छु, ज्यादा मलाई नचलाऊ। रिसले होइन, नराम्रो शब्दले होइन, अप्रिय शब्द बोलेर होइन, तर तपाईँले भन्नुहोस्, अब म परमेश्वरको वचनले पड्किनु लागेको छु।
तपाईँलाई थाहा छ, जब तपाईँ परमेश्वरको वचनले भरेर पड्किनुहुन्छ नि, दुष्ट लजाउँछ अनि दुष्ट भाग्छ। तपाईँलाई आक्रमण गर्ने खोज्नेहरू, तपाईँलाई समस्या ल्याउने परिस्थितिहरू, तपाईँको श्रीमानको माध्यमबाट, नानीहरूको माध्यमबाट, श्रीमतीको माध्यमबाट अनि कसै प्रियहरूको माध्यमबाट पनि हुनसक्छ। तर जब तपाईँले ढोका चाहिँ परमेश्वरको वचनद्वारा खोलिदिनुहुन्छ, भरेर नि डराउँछ, यो मान्छे त बलिष्ठको सन्तान रहेछ भनिकन भन्छ। त्यही कारण बाइबलले यसरी भन्छ, परमेश्वरको छोराछोरी चाहिँ सिंह जस्तै आँटिला हुन्छन्। यी दिनमा परमेश्वरले लुब्धो मानिसहरूलाई होइन, आँटिला मान्छेलाई खोज्दै हुनुहुन्छ। त्यही कारणले गर्दा जब पर्सिक्युसन आयो, जब सतावट आयो, बाइबलले यसरी भन्छ, चेलाहरूको प्रार्थना त लुकाउनुहोस्, बचाउनुहोस्, हामी डरायौँ, मुटु ढुकढुक भयो भन्ने प्रार्थना थिएन। उनीहरूको प्रार्थना त के भएको छ? अझै शक्ति र साहस हामीलाई दिनुहोस्, ताकि तपाईँको वचन चाहिँ सामर्थको साथमा मानिसहरूको बिचमा लगेर जान सकौँ। बाढी पनि आउँछ, बतास पनि चल्छ। हिजो अस्ति मात्रै बतास चल्यो, मेरो घरको अगाडिको रुखहरू पुरै बाँच्यो। हामीले पुरै बाँचोस् भनेर प्रार्थना गरेको थियो, अझ टुप्पा मात्रै बाँचेको छ। त्यसको पनि कारण छ, किनकि हामीले कञ्चनजङ्घा देख्न पाइरहेको छैनौँ। स्वर्ग पनि हल्लिन्छ, पृथ्वी पनि हल्लिन्छ। हल्लिएर नझर्ने थोकहरू पनि हल्लिन्छ, तर केही कुराहरू मात्र हल्लिन्छ तर झर्दैन। त्यो चाहिँ परमेश्वरको वचनमा भिजेका व्यक्तिहरू। तपाईँलाई पनि हल्लाउँछ। बाइबलले भन्छ हरेक जगको जाँच हुन्छ भनेर बाइबलले लेखेको छ। हरेक जगको, तपाईँको साथीलाई हरेक जगको भनेर भन्नु होला। यदि तपाईँमा परिस्थिति समस्या आउँदैन भने बुझ्नु होला, आउँछ। तर तपाईँले परमेश्वरको वचन लिएर welcome गर्नुहोस् त्यसलाई। त्यसले के चाहिँ गर्छ? बुक अफ म्याथ्यूमा पढ्नुभयो भने यसरी पाउनुहुन्छ, आँधी, बेरी, तुफान, तिनीहरू कुरोले जगको चाहिँ के भयो? टेस्ट भयो, जाँच भयो। तर जुन चाहिँ जग चाहिँ परमेश्वरको वचन र आज्ञाकारितामा बसालेको थियो नि, त्यहाँबाट आँधी पनि भएर गयो, बेरी, तुफान, पानी सबै कुरो भएर गयो, तर त्यो जग चाहिँ स्थिर भयो। त्यो चाहिँ चट्टानमा बसालेको थियो। अब हरेकको जाँच हुँदै, तपाईँको साथीलाई हरेकको जाँच हुँदैछ भनेर भन्नुहोला। स्थिर हुनु नहुनु चाहिँ तपाईँको काम हो। चर्चबाट निस्केर तपाईँले तपाईँको समय कसरी बिताउँदै हुनुहुन्छ, कसरी तपाईँले तपाईँको समयहरू तपाईँले बिताउँदै हुनुहुन्छ, त्यसमै भर पर्छ कसरी तपाईँको जगको निर्माण गर्दै हुनुहुन्छ। यदि हाम्रो जीवन र कामहरूको जग चाहिँ परमेश्वरको वचनमा एकदम पक्का गरी चट्टानमाथि बसालिएको छ भने चाहिँ स्थिर रहन्छ। यदि हाम्रो कामहरू र हाम्रो जीवनहरू चाहिँ परमेश्वरको वचनमा बसालिएको छैन भने चाहिँ नि त्यहाँ वज्रपात हुन्छ। हामीले थाहा गरौँ, त्यो सर्प, बुक अफ रेभलेसनमा लेखेको सर्पले झुटो शिक्षाको बाण संसारमा खन्याइरहेको छ। तर यति बेला तपाईँ परमेश्वरको वचनले सिँचिनु भएको छैन, भिजिनु भएको छैन भने तपाईँलाई गाह्रो पर्छ। त्यसले आक्रमण गर्दै गर्दा तपाईँले कसरी त्यसलाई चढाइ गर्ने, त्योसँग कसरी युद्ध गर्ने भन्दाखेरि परमेश्वरको वचनको हतियार लिएर तपाईँ खडा हुनुहोस्। एउटा अभियान सुरु गर्नुहोस् न। प्रार्थनाको अभियानको बारेमा एक वर्ष अगाडिदेखि हामीले प्रार्थना गऱ्यौँ। अहिले यो अभियान सुरु भएको छ, नानीहरूमा बग्दैछ, आमाहरूमा बग्दैछ, विशेष गरी हाम्रो सेवकहरूमा बग्दैछ। म त खुसी त सेवकहरूमा बगेको कारणले गर्दा खुसी भएको छु, किनकि अभिषेक चाहिँ नि सेवकहरूबाट बग्नुपर्छ है। यदि सेवक आशिषित छ भने मण्डली पनि आशिषित हुन्छ फेरि। तर हामी चाहिँ उल्टा भएको छौँ मण्डलीबाट, त्यस्तो हुँदैन कहिले पनि। प्रार्थना गर्ने हामी नै हुनुपर्छ, बाइबल पढ्ने सेवकहरू नै हुनुपर्छ। अनि त्यो चाहिँ मण्डलीमा सरेर जान्छ, बगेर जान्छ। अब यो दिनहरूमा हामी सचेत हुनुपर्ने आवश्यकता छ। परमेश्वरको वचन र प्रार्थनाद्वारा हामी त्यसलाई हामी सामना गर्न सक्छौँ। तपाईँलाई थाहा छ अर्को कुरा चाहिँ मजाको कुरा, अब अन्त्याउँदै गर्दाखेरि हाम्रो आत्मिकी, सामाजिक, सोसियल र पोलिटिकल, राजनैतिक समस्याको समाधान चाहिँ परमेश्वरको वचनभित्र छ। मसँग आमेन भनेर भन्नुहोला। सबै कुरोको समस्याको समाधान चाहिँ परमेश्वरको वचनभित्र छ। तर चर्चले पल्टाउनै छोडेको छ, परमेश्वरको वचन पढ्नै छोडेको छ।
त्यो कारणले गर्दा हाम्रो लाइफ एकदम ब्यालेन्स लाइफ जिउनु कति आवश्यकता हामीले बुझ्नु आवश्यकता छ। बाइबल कहिले पुरानो हुँदैन। बाइबलद्वारा मानिसहरूमा परमेश्वरले राज्य गर्नुहुन्छ। यो पुस्तकहरूको बाबु पुस्तक हो। अनि परमेश्वरको वचनमा अनन्त जीवन छ। परमेश्वरको वचन संसारमा सबैभन्दा शक्तिशाली हो। संसारको सबैभन्दा शक्तिशाली शक्ति परमेश्वरको वचनमा छ। तपाईँले जहिले जहिले परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ त्यहाँ घटनाहरू घट्छ। जब येशूले के कुरो भन्नुभयो त्यहाँ घटना घटेको हामी देख्छौँ। परमेश्वरको वचन मार्फतै उहाँले सारा संसारलाई क्रिएसन गर्नुभयो, सृष्टि गर्नुभयो। परमेश्वरको वचन मात्रै यस्तो कुरा हो जसले चाहिँ यस्तो तत्त्व हो भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। मानिसको भित्र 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 हृदयको भागसम्म प्रवेश गर्न सक्छ। मसँग आमेन भनेर भन्नु होला। यो हृदयभित्र केही पनि प्रवेश गर्न सक्दैन, तर यो हृदयको भित्र भित्र भागलाई छुने चाहिँ परमेश्वरको वचन हो। हिब्रू किताब तपाईँले 4 अध्यायको 12 र 13 पदसम्म पढ्न सक्नुहुन्छ। मानिसको प्राण र आत्मालाई दुवै भागलाई यसले छुन सक्छ। यसले कुनै कुरोले पनि विभाजन गर्न सक्दैन, तर परमेश्वरको वचनले चाहिँ छुन सक्छ। अनि त्यही कारणले गर्दा जबसम्म हाम्रो जीवनमा परमेश्वरको वचनले प्रवेश पाउँदैन नि, हाम्रो आत्मा प्राणको सामर्थ भित्री तहबाट लुकेर बसेको हुन्छ। त्यो कारणले गर्दा हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई भन्नुपर्छ, तपाईँको वचन चाहिँ मेरो जीवनमा म लिन्छु भनिकन। परमेश्वरको वचन ज्योति हो। तपाईँको साथीलाई ज्योति हो भनेर भन्नुहोला। परमेश्वरको वचन चाहिँ मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ ज्योति हो। परमेश्वरको वचन पानी हो। तपाईँको साथीलाई पानी भनेर भन्नुहोला। पानीले जसरी सफा गर्ने काम गर्छ, परमेश्वरको वचनले पनि तपाईँको जीवनमा भएको मैलो कुरालाई सफा गर्ने काम गर्छ। यदि पवित्रमाथि तपाईँ पवित्र हुनु हो भने परमेश्वरको वचनले चोखाइनु आवश्यकता छ। एफिसी किताब 5 अध्यायमा पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। परमेश्वरको वचन सिड हो, बिउ पनि हो। बाइबलले भन्छ परमेश्वरको वचन सुन्ने र स्वीकार गर्नेहरू चाहिँ फलदायीपन जीवन जिउँछ, फलदायी हुन्छ, तिनीहरूको वृद्धि हुन्छ। परमेश्वरको वचनले जहिले पनि वृद्धि ल्याउनु, फलदायीपन ल्याउने काम चाहिँ परमेश्वरको वचनले गर्दछ। तर जसले खुल्लासँग परमेश्वरको वचन सुन्छ र जीवनमा स्वीकार गर्छ। परमेश्वरको वचन चाहिँ एउटा आगो पनि हो, हतौडा ह्यामरको काम पनि गर्छ। बाइबलमा पढ्नु यर्मिया किताब 23:29 तपाईँले पाउनुहुन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई टुक्रा टुक्रा बनाउने काम पनि गर्छ, आगोले जस्तो खाड्ने काम पनि गर्छ। अनि धेरैपल्ट परमेश्वरको वचनद्वारा हामी तोडिनु पनि पर्छ। मसँग तोडिनु पर्छ भनेर भन्नुहोला। परमेश्वरको वचनले हामीलाई तोड्छ, त्यति मात्र होइन, आगोले चाहिँ हामीलाई प्युरिफाई गर्ने काम पनि गर्छ। भजन किताब 119 अध्यायमा 18 अध्यायमा होला, 119 अध्यायको 103 तपाईँले पढ्नुभयो भने परमेश्वरको वचन चाहिँ मह जस्तो पनि हुन्छ। तपाईँको साथीलाई मह भनेर भन्नुहोला। यसले चाहिँ हाम्रो पीडालाई, हाम्रो जीवनमा परेको पीडाहरूमा मिठास ल्याउने काम गर्छ, शीतल मलमको काम गर्छ। परमेश्वरको वचनले बल र सामर्थ पनि हाम्रो जीवनमा ल्याउँछ अनि हाम्रो जीवनलाई मिठो बनाइदिन्छ र आत्माको सम्पूर्णतामा, परिपूर्णतामा यसले डोराउने काम पनि गर्दछ। त्यही कारणले गर्दा हामी नबिर्सौँ, यो किताब जस्तो देखिए तापनि यो थुप्रै किताबहरूको सङ्कलन हो। यो एउटा पुस्तक नभएर यो एउटा पुस्तकालय नै हो, लाइब्रेरी नै हो। पुरानो करारमा 39वटा पुस्तकहरू छ, नयाँ करारमा 27वटा पुस्तकहरू छ, जब बाइबलमा 66वटा पुस्तकहरू तपाईँले पाउनुहुन्छ। कमसेकम 30 जना भन्दा पनि 30 जना मानिसहरूलाई 1000 वर्ष लागेको छ यो कुरो लेख्नको लागि। अनि परमेश्वरले 8 जना व्यक्तिहरूलाई प्रयोग गर्नुभयो, 50 वर्षभन्दा पनि ज्यादा समय लाग्यो, तिनीहरूले चाहिँ नयाँ नियम लेखे। अनि यसरी हाम्रो आत्मा परमेश्वरको वचन हामीले पढ्ने मौका पाएका छौँ। यो किताबहरू चाहिँ कुनै धार्मिक गुरु र पुजारीहरूले लेखेको होइन।
मछुवारेहरूले, योद्धाहरूले, राजाहरूले, शासक, सङ्गीतकारहरूले, अगमवक्ता, बिजनेस गर्ने व्यापारीहरूले, प्रचारकहरूले, वैद्य अथवा डक्टरहरूले यो किताबलाई लेखेका हुन्। अनि यो किताबमा भएको कुराले एकले अर्कालाई जहिले पनि समर्थन गर्छ। अनि परमेश्वरको वचनले हामीलाई जीवन दिन्छ। तपाईँलाई थाहा छ, यो बाइबल हाम्रो हातमा आउनको लागि धेरै मानिसहरूले आफ्नो प्राण दिएका छन्। यो बारे चर्चको इतिहासलाई तपाईँले गएर पढ्नुहोस्, पढ्नु आवश्यकता छ। तपाईँले बाइबलमा पढ्नुभयो भने पुरानो समयहरूमा यसरी सजिलोसँग बाइबल हातमा आउँदैन थियो। विद्वानहरूले, धर्मगुरुहरूले मात्रै पढ्ने मौका पाउँदथे। अनि परमेश्वरले यस्ता धेरै मानिसहरूलाई प्रयोग गर्नुभयो। सबैभन्दा पहिला ल्याटिन भाषामा चाहिँ एउटा परमेश्वरले जेरोम भन्ने मान्छेलाई प्रयोग गर्नुभयो। ऊ चाहिँ ग्रिकको एउटा विद्वानको रूपमा हामी हेर्न सक्छौँ, जसलाई भल्गेट भनेर पनि भनिएको छ। तर पछिबाट के भयो भनेको मानिसहरूले यो भाषालाई बुझ्न सकेन, सबै भाषालाई बुझ्न सकेन, मानिसहरूले गाह्रो स्थितिमा पुगे। अनि त्यसपछि परमेश्वरले एकजना व्यक्तिलाई, जोन विक्लिफ भन्ने मान्छेलाई परमेश्वरले प्रयोग गर्नुभयो। मसँग आमेन भनेर भन्नुहोला, जसले ल्याटिन भाषाबाट अङ्ग्रेजी भाषामा अनुवाद गर्न सुरु गरे। तर तपाईँलाई थाहा छ, जब यो मान्छेले अङ्ग्रेजी भाषामा जब अनुवाद गर्न सुरु गरे नि, केही मान्छेले पढ्ने मौका पायो। इङ्ल्यान्डका प्रथम धर्मगुरुहरूले के गरे भने, प्रमुख धर्मगुरुहरूले विक्लिफलाई नै यसरी सम्बोधन गरेको छ, सर्पको बच्चा, ख्रिस्ट विरोधीको बच्चा भनेर त्यहाँ भनेको छ उसलाई। अनि त्यसपछि इतिहासले यसरी दोहोऱ्याएको छ, जब यो मान्छेको मृत्यु भयो, जब ऊ गाडियो, उसको चिहानबाट उसको हड्डीलाई चाहिँ निकालेको छ अनि उसको हड्डीलाई जलाएर चाहिँ नदीमा फालिदिएको छ। अनि त्यसपछि परमेश्वरले विलियम टिन्डेल भन्ने मान्छेलाई प्रयोग गर्नुभयो। यो मान्छेले अनुवाद गर्न सुरु गर्यो। परमेश्वरले यो ठुलो विचार, उसको जीवनलाई रिस्क लिने विचार ऊभित्र हालिदिनु भयो। उसले नयाँ करार उसले अङ्ग्रेजीमा अनुवाद गर्यो, त्यसपछि पुरानो करार, त्यसपछि ऊ पकडा खाए। अनि बाइबल यसरी भन्छ, ऊ 16 महिनासम्म ऊ जेलमा बस्नु पर्यो। अनि त्यसपछि उसको अन्तिम सुनाइ के भयो भन्दाखेरि नि, अदालतको फैसला अनुसार उसलाई घाँटी दबाएर उसलाई मारिएको छ अनि त्यो तिनको शरीरलाई पनि जलाएको छ। त्यसपछि परमेश्वरले किङ जेम्स जस्तो व्यक्तिलाई प्रयोग गर्नुभयो, जो चाहिँ खुल्ला हृदयको थिए। अनि पछिबाट गएर किङ जेम्स भर्सन हाम्रो हातमा आयो। तपाईँलाई थाहा छ, यो बाइबल पढ्नको लागि धेरै मानिसहरूले त्याग गरेको छ। धेरै मानिसहरूको त्यागद्वारा चाहिँ यो बाइबल हाम्रो हातमा आएको छ। तर यो अन्तिम दिनहरूमा नि शत्रुले के काम गर्दैछ भन्नुहोस् त? यो कुराहरू पढ्न मानिसहरूलाई दिइरहेका छैनन्। हाम्रो नेपालीमा कसरी आयो भन्ने बारेमा तपाईँले हेर्नुभयो भने स्कटिस मिसनरीहरूलाई परमेश्वरले कसरी प्रयोग गर्नुभयो। विलियम केरीको विषयमा तपाईँले पाउनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुभयो। उहाँको बारेमा नै रौँ। 1820मा तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले उसलाई कसरी अनुग्रह गर्नुभयो। त्यसपछि परमेश्वरले मिसनरीको रूपमा रेभरेन्ड मेकफार्लिनलाई ल्याउनु भयो, रेभरेन्ड टर्नबुललाई ल्याउनु भयो, किलगोरलाई ल्याउनु भयो। अनि त्यो सँगसँगै परमेश्वरले नि हाम्रो बिचबाट एकजना व्यक्तिलाई प्रयोग गर्नुभयो। हामी जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ, जसको नाम चाहिँ पात्री गङ्गा प्रसाद प्रधान। उहाँको डिसेन्डेन्ट हाम्रो बिचमा हुनुहुन्छ है, पछाडि एकजना मिस हुनुहुन्छ, उहाँले मलाई भन्नुहुन्छ म पात्री गङ्गा प्रसाद प्रधानको चाहिँ डिसेन्डेन्ट हो भनिकन। हामी जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ न। रेभरेन्ड एकजना डङ्कन भन्ने मान्छेलाई पनि परमेश्वरले प्रयोग गर्नुभयो। अनि जसको परिश्रम फलस्वरूप आफ्नै मातृभाषामा हामीले बाइबल पढ्ने मौका पाएका छौँ। अब म फर्केर जान चाहन्छु। परमेश्वरको वचनले सिँचिनुहोस्, परमेश्वरको वचनले तपाईँ भिज्नुहोस्। यो वचनको लागि धेरै मान्छेले त्याग गरेको छ। अनि यो वचन मातृभाषामा हामीले पढ्ने मौका पाएको छौँ, आफ्नै भाषामा। अनि चर्च, यो डरलाग्दो समयहरूमा यदि हामी बाँच्नु हो भने परमेश्वरको वचन चाहिँ सुत्दा उठ्दा हामीसँगै हुनुपर्छ। परमेश्वरको वचन चाहिँ हाम्रो जिब्रोमै हुनुपर्छ। तपाईँको जिब्रोलाई छोएर जिब्रोमै भनेर भन्नुहोस् त। हालेलुया। मलाई साह्रै मनपर्छ। पहिला पहिला पढ्दा हामी ब्रेनले पढ्छौँ, याद गर्नुभएको छ? टेबल याद गर्दा पनि त्यस्तै हुन्छ।
ब्रेनले पढ्छौँ पहिला पहिला, तर जब तपाईँले पढेको पढेको गर्नुहुन्छ त्यसपछि ब्रेनदेखि सरेर यहाँ पुग्छ। यहाँ पढेपछि के हुन्छ भन्दाखेरि नि तपाईँले आफै आइहाल्छ, तपाईँले केही भन्नै पर्दैन, कुनै पनि परिस्थितिमा आइहाल्छ। मेरो बोजूले टङ्समा पुरा प्रार्थना गर्नुहुन्थ्यो, अनि यति ज्यादा परमेश्वरको वचनले उहाँ भिज्नु भएको थियो, यति ज्यादा भाषामा प्रार्थना गर्नुहुन्थ्यो। भाँडा घरमा भाँडा लड्दाखेरि रे बाला बासा भन्नुहुन्थ्यो उहाँले, हालेलुया भनेर भन्नुहुन्थ्यो। अनि मलाई उहाँको बानी साह्रै मनपर्छ। अहिले परमेश्वरको घरमा उहाँ हुनुहुन्छ। आज त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले यो ठाउँमा खोज्दै हुनुहुन्छ, यो ग्यालेरीमा परमेश्वरले खोज्दै हुनुहुन्छ, यो हलमा खोज्दै हुनुहुन्छ, अनलाइनमा भएको व्यक्तिहरूलाई खोज्दै हुनुहुन्छ। यस समय हाम्रो आँखा बन्द गरौँ र परमेश्वरको अगाडि हामी प्रण गरौँ, प्रभु हामी परमेश्वरको वचनलाई थन्काउँदैनौँ, तर परमेश्वरको वचनलाई हामी पढ्छौँ। कसै परमेश्वरको दासले यसरी भनेको छ, यदि म प्याराडाइजमा जानु पर्यो तर प्याराडाइजमा परमेश्वरको वचनै थिएन भने चाहिँ नि म खुसी हुँदिनँ भनेर उसले भनेको छ। किनकि उसले परमेश्वरको वचनलाई चाहिँ यति ज्यादा माया गर्दथ्यो। जहाँ परमेश्वरको वचन छ नि त्यहाँ चाहिँ आनन्द छ। परमेश्वरको वचनले भिज्नुहोस् चर्च, परमेश्वरको वचनले तपाईँ डुबुल्की मार्नुहोस् परमेश्वरको वचनमा, परमेश्वरको वचनले सिँचिएको व्यक्तिहरू बन्नुहोस्। हालेलुया। हाम्रो हात उठाउँ।